लास्ट 2 वर्ष भयो। 2 वर्ष जब जब पापाको डेथ भयो, डेथ भएको पनि तपाईँको होइन एक हप्ता बादमा मात्रै मलाई रियलाइज भएको कि life is begin my music career भन्ने कुरा मलाई फिल भएको। किनभने बाबा त हुनुहुन्न, त्यही बाबाको सपना चाहिँ जीवन जहिले पनि एन्करेज गर्नुहुन्थ्यो बाबाले, गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि why can't I try 50 तै भनौँ न।
50K मिनिमममा म्याक्सिमम गर्दाखेरि 50।
गाडी। 50भित्र चाहिँ त्यो त्यति नै त थियो त, के गर्ने भयो, 50मै तानतुन गरेर अब।
तानतुन गरेर। त्यो पनि हो, जति छ त्यतिमै गर्नु पऱ्यो होइन। गएको फर्स्ट टाइम म्युजिक भिडियो सुट गर्नलाई हामी म्यानेजर छ, तपाईँ, म, प्रवीण भाइ अनि एकजना साथी कृतन भन्ने हुनुहुन्थ्यो। हामी बाइकमा पुग्यो यहाँबाट भन्नलाई 7 घन्टा भने नि त दाइ अनि।
हो। मौसमले नि च्यालेन्ज जस्तो लाग्छ पिउँदिन हामी रसी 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 रसी।
सो अलराइट गाइस, सबैजनालाई फेरि पनि welcome छ हाम्रो नयाँ भिडियोमा है। र आज हामीसँग हुनुहुन्छ डन बस्को दाई। र अब यो भिडियो चाहिँ एउटा सानो मिनी पोडकास्ट जस्तै हुनेछ है। हामी अब हाम्रो बारेमा, मेन दाईको बारेमा कुराहरू सेयर गर्छौँ। दाईको इन्ट्रोडक्सन दिउँ न त।
नमस्ते, जिसु बडाई, जय मसी, फ्याफुल्ला जोजोलपा। मेरो नाम डन बस्को राई हो अनि म चाहिँ काठमाडौँमा आएर काम गरेको 8 वर्ष जस्तो भयो। मेरो घर चाहिँ खासमा चाहिँ दार्जिलिङबाट हो, इन्डिया दार्जिलिङ। अनि रिसेन्टली चाहिँ मैले म्युजिक जर्नी सुरु गरेको छु, म्युजिकल जर्नी भनौँ न। अनि मैले भर्खर रिसेन्टली एउटा गीत मैले रिलिज गरिसकेको छु। अझै धेरै गीतहरू आउनु बाँकी नै छ। So we will continue about this thing. अब फेरि यो कुरालाई हामी अगाडि बढाउनेछौँ। बाई।
जस्तै अब दाई र हामी त अब चिनिरहेकै भयो नि त, पहिले चिनिरहेकै भयो, त्यही पनि अब हाम्रो भ्युवरहरूको लागि केही कुरा सेयर गरौँ भनेर होइन। जस्तै अब दाइले चाहिँ लाइक म्युजिक हुन्छ नि, करियर चाहिँ कसरी चुज गर्नुभयो र किन चुज गर्नुभयो भनेर अब एकछिन सोध्नु थियो दाइलाई।
त्यो अब सोच्दाखेरि त है पहिलादेखिको कुरा हुन्छ नि, जस्तै अब 2007मा थिएँ, क्लास 7मा थिएँ म होइन। अनि क्लास 7मा एउटा ग्रुप थियो। अनि त्यति बेला चाहिँ गन्स एन्ड रोजेसको एकदम हाइप एकदमै खतरा थियो क्या त्यति बेला, स्विट चाइल्ड माइन भन्ने गीतहरू। अनि त्यति बेलै हामी चारजना साथीहरू थियौँ होइन। अनि हामी पछि गएर ब्यान्ड खोल्नुपर्छ भन्थ्यौँ क्लास 7मा क्या। पेनको निकालेर ड्रम बजाउने होइन, कोही यत्तिकै बस्ने, अनि त्यत्तिकै सुरु भएको खासमा चाहिँ। अनि त्यसरी जर्नी कन्टिन्यू हुँदै गयो। अनि त्यतिकै त्यत्तिकै अनि पछि 10 सक्यो, 12 सक्यो। त्यसको बादमा चाहिँ त्यहाँदेखि मैले स्टेजमा गीतहरू गाउन थालेँ प्रोग्रामहरूतिर होइन। त्यहाँदेखि सबैजनाले एकदम भोकल राम्रो छ भन्न थालिसकेको थियो। त्यहाँदेखि मेरो बाबाको मेन जर्नी स्टार्ट चाहिँ बाबाले गर्दाखेरि हो। बाबाले भन्नुहुन्थ्यो जहिले पनि ब्यान्ड खोल्नुपर्छ है भाइ भन्थ्यो क्या, ब्यान्ड खोल्नुपर्छ, त्यो गीतहरू निकाल्नुपर्छ भन्नुहुन्थ्यो। मैले त्यति बेला नर्मल सोच्थेँ क्या त्यो कुरा, it's okay, यस्तो भइरहेको हुन्छ। मैले सायद बिर्सि पनि सकेको थिएँ होला म यस्तो जर्नी अगाडि बढाउँछु भनेर होइन। अनि टक्कै लकडाउन भयो। अनि लकडाउनमा यसो अब एक्लै बस्ने बानी भइसकेको थियो, घरदेखि टाढो। अनि यसो गीत लेख्नु ट्राई गरौँ न त भन्ने भयो होइन। मन पनि दुखिरहने होइन, अब त्यो पास्ट एन्ड के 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 भइबस्ने होइन। अनि त्यसले गर्दाखेरि गीतहरू लेखेँ त्यति बेला मैले, अलिअलि गाउनु ट्राई गर्थेँ, भएन क्या। तर त्यत्तिकै त्यो बिर्सिदिएँ मैले। त्यसको बादमा समय बित्दै गयो। त्यहाँदेखि लास्ट 2 वर्ष भयो। 2 वर्ष जब जब पापाको डेथ भयो, डेथ भएको पनि तपाईँको होइन एक हप्ता बादमा मात्रै मलाई रियलाइज भएको कि life is begin my music career भन्ने कुरा मलाई फिल भएको। किनभने बाबा त हुनुहुन्न, त्यही बाबाको सपना चाहिँ जीवन जहिले पनि एन्करेज गर्नुहुन्थ्यो बाबाले, गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि why can't I try भन्ने कुरा हुन्छ। टक्कै त्यति बेला मैले सम्बन्धित मान्छेहरू पनि टक्कै भेटिहालेँ क्या। जस्तै जेरिको प्रडक्सन भेटेँ त्यहाँदेखि मैले, जसमा प्रभात राई अनि एनजिओनिक भाइ दुईजना हुनुहुन्थ्यो। अनि उहाँहरूसँग कुरा पनि भयो, टक्कै ल सर यो गीत त दामी छ भन्नु थाल्यो होइन। अनि लिरिक्सहरू भनेपछि ल सर यो गीत गरौँ भन्यो। त्यहाँदेखि ल it's okay हो नि त, डन भनेर टक्कै अडियोकोतिर चाहिँ त्यहाँदेखि हामीले गीत, त्यहाँदेखि चाहिँ मैले गीत सुरु गरेको भनौँ न, that's all.
त्यहाँ भनेपछि दाइको लङ जर्नी रहेछ भनेपछि दार्जिलिङदेखि काठमाडौँ आउनुभयो होइन। त्यहाँबाट अब हामी सबै भाइहरूलाई पनि भेट्नुभयो अनि यताउति पनि गऱ्यौँ। अब जस्तै दाइले जसरी भन्नुभयो होइन, अब दाइको चाहिँ कम्पोज जनर होइन, दाइलाई कस्तो गीत चाहिँ लेख्नु मनपर्छ होइन, अनि दाइले चाहिँ कुन हिसाबले गीत लेख्नुहुन्छ त्यो पनि अलिकति भनिदिनु न त।
ल, यो कुरा चाहिँ धेरै इन्ट्रेस्टिङ हुन्छ नि होइन, अलिक लामो चाहिँ हुन्छ, तर पनि म I try to tell you, give you in a short टाइपमा है।
गीत चाहिँ म कसरी लेख्छु भन्दाखेरि चाहिँ भोगेकै कुराहरू लेख्ने गर्छु क्या प्रायः। जुन कुराले मलाई धेरै सताएको छ होइन, जुन कुरा मलाई धेरै पिर परेको छ, त्यही कुराहरूलाई नै म लिरिक्समा निकाल्छु क्या। अनि गीत लेख्छु, अनि ट्राई गर्छु, लेख्नु ट्राई गर्छु। अनि वान्स कम्प्लिट भएपछि त्यहाँदेखि गिटार समात्यो, अनि जे जस्तो हुन्छ फर्स्ट टेकमा एउटा फोन निकाल्ने अनि रेकर्ड गर्ने, अनि त्यसरी गर्दा गर्दा धेरै धेरै हुँदो रहेछ। अनि टक्कै कोही बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कतै घुम्नु गएको हुन्छ हामी होइन, घुमेर आइसकेको हुन्छ, जस्तो लङ जर्नी टाइपको गएर आइसकेको, त्यति बेला के पनि रमाइलो हुन्छ। तर जब त्यो घुमेर आइसकेपछि, त्यो मोमेन्ट स्पेन्ड गरेर आएपछि, जब अब रुममा एक्लै बस्न थालेपछि तब त्यो कुराले चाहिँ त्यो गुड मेमोरिजले हन्ट गर्दाखेरि चाहिँ त्यो कुराहरू पनि मैले लिरिक्समा निकाल्ने गरेको छु क्या। अब आउने दिनहरूमा तपाईँहरूले हेर्दै जानुहुनेछ, अब हाम्रो गीतहरू आउँदैछ होइन।
त्यो आइहाल्छ।
त्यही हो, जे होस् गीत लेख्यो अनि गायो, बस्यो, प्र्याक्टिस गर्यो, अनि ऊ भाइलाई सुनायो, अरू भाइहरू नजिकको भाइलाई सुनायो, त्यति नै हो।
त्यही हो। अनि जस्तै अब जनर चाहिँ दाइले कुन चुज गर्नुभएको छ?
जनर चाहिँ अहिले मैले पप म्युजिक चुज गरेको हो, तर मलाई चाहिँ मनपर्ने फेरि अनेस्टली भन्दाखेरि मलाई चाहिँ रक मनपर्छ क्या। अब सायद 80s र 90sमा जन्मेर होला क्या, के भन्छ इन्फ्लुएन्स हुन्छ नि, मेगाडेथको इन्फ्लुएन्स, मेटालिकाको इन्फ्लुएन्स पऱ्यो, अनि त्योभन्दा पनि बढी गन्स एन्ड रोजेसको इन्फ्लुएन्स परेर चाहिँ म त्यस्तै गाउँछु भन्ने टाइपको हुन्थ्यो।
पहिल्यैदेखि
तर त्यो यो कुरा बिस्तारै बिस्तारै रियलाइज हुँदै जाँदो रहेछ क्या। त्यही भएर चाहिँ जनर चाहिँ अब लास्टमा आएर अब मलाई मनपर्ने जनर चाहिँ अहिले पप म्युजिक हो भनौँ न।
अलि सफ्ट टाइपको।
Soft vocal, soft genre.
soft genre, Pop, त्यो भयो नि त। अब जस्तै होइन दाइ, अब दाइले चाहिँ अडियो हुन्छ नि, अब कसरी रेकर्ड गर्नुहुन्छ अनि त्यसमा कसरी जस्तै कहाँ रेकर्ड गर्नुहुन्छ होइन, अनि जस्तै अडियो टिमहरू को हो, दाइले यसरी डिटेलमा एकचोटि भनिदिन मिल्छ भनिदिनु न त।
सुरुमा अडियो टिम चाहिँ हामीलाई चाहिन्छै चाहिन्छ होइन। अनि फर्स्टमा चाहिँ अडियो टिममा, मेरो अडियो टिममा चाहिँ हाम्रो प्रडक्सन टिम छ। टिमको नाम चाहिँ जेरिको प्रडक्सन हो। अनि जेरिको प्रडक्सनको चाहिँ थुप्रो गीतहरू रिलिज भइसकेको छ। साउन्ड प्रडक्सन टिम हाम्रो होइन, जसमा एन्जोनी भाइ छ, प्रभात भाइ छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ युट्युबमा धेरै गीतहरू रिलिज गरिसकेको छ, जस्तै फर इक्जाम्पल फुलझैँ, अनि पछ्यौरी होइन, पछ्यौरी भयो।
पछ्यौरी भयो,
त्यसको बादमा अहिले के गरौँ भन्ने प्रज्वल सरको, पोखराको प्रज्वल सरको, अनि भर्खर प्रेमको धुन, अनि यस्तो धेरै गीतहरू गर्दैछ। त्यही प्रडक्सनमा म अहिले कार्यरत छु भनौँ, उनीहरूसँग म मिलेर काम गर्दैछु। अनि हामी चाहिँ कसरी गर्छौँ भन्दाखेरि अडियो टेकमा चाहिँ भोकल टेक चाहिँ हामी स्टुडियोमा लिन्छौँ। स्टुडियो चाहिँ हाम्रो स्टुडियो बगैँचा त हरिसिद्धिमा, अडियो बगैँचामा।
अडियो बगैँचामा।
अनि सबै अरू सबै मिक्सिङ मास्टरिङ सबै एनजिओनी भाइले आफ्नै घरबाटै गर्छ।
हजुर।
अनि इन एन्ड अराउन्ड त्यही चार्जहरू गर्दाखेरि इन एन्ड अराउन्ड अडियोमा एउटा राम्रो अडियो बनाउनु पऱ्यो भने, जे होस् चार्ज लिनु पऱ्यो भने, क्वालिटीवालाको चार्ज लिनु पऱ्यो भने चाहिँ अलमोस्ट मिनिमम 1 भनौँ न, 1 लाख।
1 लाख जति।
1 लाख जति।
भनेपछि एउटा अडियो बनाउन 1 लाख जति त लाग्यो।
1 लाख जति चाहिन्छ।
अनि
किनभने अब इन्स्ट्रुमेन्टहरू फेरि चलाउनु पर्छ नि त होइन, ड्रम्स छुट्टै के गर्नु पऱ्यो, अनि बाँसुरी छुट्टै हुन्छ, त्यसको बादमा किबोर्ड, त्यसको बादमा स्टुडियोको चार्ज, अनि त्यसको बादमा एडिटरको चार्ज, अनि त्यो मिक्सिङ मास्टरिङको चार्ज, अनि त्यसको एपहरू के के के, त्यसले गर्दाखेरि मिनिमम 1 चाहिँ लाग्छ। दुःख सुख यता कट अफ गऱ्यो भने, बजेटहरू टाइट हिसाबले गऱ्यो भने, यसो अब काम चलाउको लागि गऱ्यो भने पनि मिनिमम 60 चाहिँ भनौँ न, 60,000 चाहिँ लाग्दो रहेछ।
मिनिमममा चाहिँ नेपाली मिनिमम चाहिँ 60।
नेपाल अडियोको चाहिँ त्यति नै हो भनौँ न।
अडियो मात्र।
जे होस् यो फर्स्ट गीत अप्रत्याशितको चाहिँ त्यति नै लागेको थियो भनौँ न।
लाइक अडियोलाई मात्र।
अडियोलाई मात्र।
त्यत्रो खर्च भयो है।
प्लस अब अझै त तपाईँको यो के अरे ट्राभलको एड गऱ्यो भने, तेलसेलको एड गऱ्यो भने, खाजासाजाको एड गऱ्यो, अनि एक्सट्रिमको एड गऱ्यो भने अनि
एक्सट्रिम त प्रमोसन, एक्सट्रिमले हामीलाई स्पोन्सर दिनुपर्छ क्या। यति खाएको छ, यति काम गर्ने बेला खाएको छ होइन।
सायद आउँछ होला क्या हामीलाई
सायद आएको राम्रो एक्सट्रिमको चाहिँ। एक्सट्रिमले त स्पोन्सर पनि गरेर हुन्छ, यस्तो भिडियो देखाएको छ भने हामीलाई पनि गरिदिँदा राम्रो होइन दाइ?
होइन, यो फाइदा हुन्छ नि।
ल अब दाइ, अब जस्तै दाइको टिममा चाहिँ लाइक पर्सनल्ली होइन, पर्टिकुलर पर्सनहरू चाहिँ को को चाहिँ छ त्यस अहिले चाहिँ गर्नु भएर काम चाहिँ?
काम गरेकोमा?
हजुर।
अडियो टिममा चाहिँ फर्स्टमा चाहिँ म भोकलिस्ट भइहालेँ।
हजुर।
अनि लिरिसिस्ट पनि म आफै गीत लेख्छु, अनि कम्पोज पनि म गर्छु कर्डहरूमा। अनि त्यसको बादमा चाहिँ रिफाइन भएर चाहिँ प्रभात राईकोमा जान्छ।
प्रभात।
प्रभात राई चाहिँ अब अहिलेको रिनाउन्ड आर्टिस्ट हो, अपकमिङ होइन, अन्डरग्राउन्ड आर्टिस्ट आउँदै गरेको एकदम ट्यालेन्टेड भाइ छ। अनि भाइसँग म बस्छु, दुई तिनचोटि बस्छु क्या।
हजुर।
Only guitar, with the guitar. अनि प्रभातसँग बस्छु, अनि फ्रेमिङ गर्छौँ हामी फर्स्टमा है।
यो पछि यो गर्ने, कोरस योपट्टि यो टकटक यो कर्ड चलाउँ भनेर फ्रेमिङ गरेपछि त्यहाँदेखि नेक्स्ट डेमा त्यही फ्रेमिङ अनुसार हामी फोनमै फोनको रमै गऱ्यौँ।
र सेसन फोनमै खिच्नुहुन्छ?
फोनमा गऱ्यो।
हजुर।
अडियो मात्रै गर्ने, अनि त्यहाँदेखि सुन्ने त्यसमा। त्यहाँदेखि चाहिँ प्रभात भाइ घर जान्छ, अनि घरमा गएर उसको घरको स्टुडियोबाट नै गएर उसले फ्रेमिङ गरेपछि त्यहाँदेखि मलाई एउटा डमी भर्जन पठाउँछ। अनि त्यो डमी भर्जनमा प्र्याक्टिस गर्छु गर्छु।
हजुर।
त्यहाँदेखि चाहिँ फेरि फर्दर प्रोसेस भएर अलिकति माथि एन्जल सरकोमा जान्छ, एन्जल जान्छ, होइन? अनि भाइले थप मसलाहरू एड गरेपछि जब ठक्क भयो, त्यहाँदेखि डिसाइड हुन्छ। हामी त्यहाँदेखि मिटिङ गर्छौँ, त्यहाँदेखि के के इन्स्ट्रुमेन्ट हाल्ने, बाँसुरी हाल्ने कि तबला हाल्ने कि ड्रम्स हाल्ने कि कस्तो पाराले गर्ने भनेर अनि हामी बसेर, हामी तिनजना बसेर कुराहरू गर्छौँ। त्यहाँदेखि त्यो अनुसार अनि कुरा गएपछि त्यहाँदेखि स्टुडियोमा भेट भएपछि भोकल टेक स्टुडियोमा लिने, गिटार टेक, त्यहाँदेखि सोलोको पार्ट, त्यहाँदेखि त्यो सबै गरेर चाहिँ हाम्रो लगभग एक दिन, दिनभरि लाग्छ भनौँ न भोकल टेकलाई। भोकल टेक अनि गिटार टेक गर्दाखेरि जे होस् जाँदै गर्छ, जे होस्। फेरि यस्तो हुन्छ, फेरि सत्य कुरा चाहिँ के भन्दाखेरि होइन, अब एकचोटि टेक गरेर फेरि चित्त बुझ्दैन नि त फेरि।
त्यो त हो।
गऱ्यो भने मजाले अब काम कम्प्लिट भयो होइन, गीत त बवाल लाग्छ क्या, दामी लाग्छ। तर फेरि आएपछि फेरि कतिवटा त्रुटिहरू भेटिन्छ क्या, अनि त्यो त्रुटिहरूलाई सुधार्न फेरि पनि स्टुडियो जानुपर्ने हुन्छ कि, फेरि पनि काम गर्नुपर्ने हुन्छ क्या। तर जे होस् रमाइलो हुन्छ क्या, जे होस् निख्रिँदै आउँदो रहेछ नि त।
त्यो चाहिँ
त्यसरी नै अहिले अडियो टिममा चाहिँ त्यही हो, हामी तिनजना छौँ। म भइहालेँ, अनि एन्जोनी भाइ, त्यसको बादमा प्रभात राई, that's all. अनि हाम्रो म्यानेजर हुनुहुन्छ एकजना, सुजल सर, अनि अहिले चाहिँ हाम्रो युगल सर हुनुहुन्छ।
युगल सर। युगल सर त हाम्रो एक्टर पनि हो नि, होइन?
यस, यस, उहाँ एक्टर पनि हो।
जस्तै अब एक्टरकै कुरा आयो, रिसेन्टली हामीले अब प्रवीण भाइलाई खेलाएको थियो नि त। कस्तो एक्सपिरियन्स भयो त दाइको अब प्रवीण भाइसँग चाहिँ?
प्रवीण भाइ, यस, यस।
हामीले चिनाएको छ है प्रवीण भाइलाई, त्यही पनि अडियन्सलाई सुनाउनलाई।
बवाल छ यार भाइ यार, जे होस् एकदमै हङ्गर भएको भाइ छ क्या। यो चिज गर्छु भने गर्छु गर्छु भन्ने क्या बिचरालाई त्यहाँ। अनि हामीले भिडियोमा खेल्नुपर्छ भनेदेखि क्या त, अनि इमोसन यस्तो रुनुपर्छ भनेर एक्टिङ गरेर होइन त्योमा है।
म भिडियो हाल्छु, यो साइडमा भिडियो हाल्छु होइन, प्रवीण भाइले एक्टिङ गरेको, अनि दाइले पनि त्यहाँनिर अलिअलि भनिदिएको छ, त्यो वाला हाल्छु म पार्ट चाहिँ।
सुटको जस्ट 2 हप्ता अगाडिदेखि नै हामी कुरा गर्दै कुरा गर्दै होइन, स्क्रिप्ट यस्तो यस्तो हुन्छ भन्दै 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 प्र्याक्टिस जे होस् त्यो भाइले चाहिँ जस्तो पनि गर्छु भरे रुख एक्टिङ गर्ने क्या फेरि होइन।
अनि?
भाइले होइन जस रमाइलो हुन्थ्यो क्या। अनि त्यतिकै हामी धरान जाँदा पनि बाटोभरि एक्टिङ गर्दै गर्ने याद छ नि?
अनि?
बाइक रोकी एक्टिङ गरिदिने होइन।
खोला छेउ बस्छ, दाइ एकछिन म एक्टिङ गर्छु है भन्छ, एक्टिङ गर्यो बस्यो।
जे होस्, he is a talented person होइन, उसको भविष्य एकदमै उज्यालो छ। यो म्युजिकको भिडियोजहरू बनाउने त उसको एउटा प्यासन मात्र हो, एउटा हबी जस्तो मात्र हो, तर उसको मेन करियर चाहिँ अब एथलिट हो, नेपाली एथलिटमा अहिले रेकर्ड होल्डर पनि हो।
एक्टिङहरू नेपाली।
अन्डर 20 कि अन्डर 18मा हौ?
ऊ त अझ त यङमा हो दाइ, लाइक सिनियर पनि होइन, जुनियर पनि होइन, युथ।
ए।
युथमा पर्छ ऊ त अहिले, अनि बल्ल 18 लाग्छ भन्दैछ। 18 पछि चाहिँ जुनियरमा आउँछ होला सायद। अनि त्यतिमै हानिदिइसक्यो।
यस, यस, यस। त्यही अब भाइलाई अझै बेस्ट अफ लक छ होइन आउने दिनहरूमा। जे होस्, आउने भिडियोहरू पनि प्रायः जस्तो सबै नै हामी प्रवीणसँग नै गर्नेछौँ, प्रवीण भाइसँगै गर्नेछौँ। That's all.
जस्तै होइन दाइ, अब दाइले चाहिँ अब रिसेन्टली एउटा म्युजिक भिडियो गर्नुभएको छ नि त। अनि जस्तै अब त्यसमा दाइको एक्सपिरियन्स कस्तो भयो होइन, दाइले अब डिरेक्टरहरू कसरी समात्नुभयो? अब खोज्नुपर्छ नि त दाइले, यताउति पो खोज्नुपर्छ। अब अडियोलाई त दाइको टिम छँदैछ होइन, अनि एक्टरहरू कसरी समात्नुभयो, त्यसरी चाहिँ हुन्छ नि, अब कसरी गर्नुभयो भन्ने एकचोटि भनिदिनु न त दाइले भिडियोको बारेमा।
यो चाहिँ इन्ट्रेस्टिङ छ, किनभने अब अहिलेको समयमा होइन, भिडियोग्राफर्सहरू, we have lot of videographers around the मार्केटमा धेरै छ होइन?
धेरै छ दाइ, धेरै।
धेरै छ। अब त्यसले गर्दाखेरि भिडियोको लागि चाहिँ यही मान्छे फर the life time भन्ने नै हुँदैन क्या। हामीले जसलाई पनि समात्न सक्छौँ होइन, जसलाई पनि सम्पर्क गर्न सक्छौँ, जसले हामीलाई विदिन the budget, अब त्यो बजेटमा कति गर्न सकिन्छ, जति बजेट छ त्यही हिसाबले गर्ने हो नि त। अनि त्यसरी नै हामी समात्छौँ। अनि अप्रत्याशितको चाहिँ हामीले भेनस फिल्म्ससँग गरेको थियौँ। अनि धरानको हाम्रो धीरज राई अनि क्षितिज श्रेष्ठहरूको ग्रुप, उहाँहरूको भिडियो प्रडक्सनमा अनि उनीहरूसँग गरेको थियौँ।
भेनस फिल्म्स।
अनि मेरो चाहिँ फर्स्ट भिडियो भएर होला, मलाई त्यस्तो ज्ञान थिएन, तर त्यहाँ गएपछि त्यो प्रत्यक्ष रूपमा त्यो फिल्डमा गयो नि त, हामी दुईजनै गयौँ होइन। जाँदा त्यहाँ जाँदाखेरि धेरै कुरा सिक्यौँ, अब यस्तो हुँदो रहेछ, उस्तो हुँदो रहेछ भन्ने कुराहरू। धेरै नै टाइम लाग्दो रहेछ अब टेकको लागि होइन। अनि सुरुमा त स्क्रिप्ट रेडी गर्नु पऱ्यो, फर्स्टमा स्क्रिप्ट रेडी गर्नु पऱ्यो, अनि स्क्रिप्ट सुनाउनु पऱ्यो एक्टर एक्ट्रेसहरूलाई। अब एक्टर एक्ट्रेस चाहिँ कसरी समात्यो भन्दाखेरि चाहिँ अब जो डाइरेक्टर समात्यो, उसँग कुरा गर्ने, अनि उहाँले पनि सोध्छ अब तपाईँको भिडियोमा कसलाई चाहिँ अब डेब्यू गर्नुहुन्छ त भन्ने सोधेपछि कि त मेरोबाट हुन्छ कि त उनीहरूले आफै गरिदिन्छ। त्यसरी नै डाइरेक्टरको थ्रुबाट नै हामीले आर्टिस्टहरू चाहिँ पाउन सक्छौँ, क्रु मेम्बर्सहरू पनि अनि मेकअप आर्टिस्टहरू पनि पाउन सक्छौँ।
अनि उनीहरूलाई जे होस् हामीले पारिश्रमिक दिनुपर्छ। अनि इन एन्ड अराउन्ड जे होस् यो फर्स्ट भिडियोमा म सबै ओभरअलमा भनिदिन्छु। फर्स्ट भिडियो सुटिङको, त्यसको बादमा प्रिमियरको सबै म भनिदिन्छु है त। खर्चको कुरा गर्दा अलिक मजा पनि आउँछ क्या अब, होइन?
खर्च भनेपछि लाइक सबैलाई थाहा पनि हुन्छ क्या, जस्तै अब कोही कोही नयाँ आर्टिस्टहरू हुन्छ नि त, उनीहरूलाई यस्तो म्युजिक भिडियो गरौँ जस्तै भन्ने हुन्छ।
है?
अब त्यसमा चाहिँ दाइले फर्स्ट एक्सपिरियन्स लिनुभएको छ, त्यसमा चाहिँ अब खर्च चाहिँ कस्तो के भएको छ दाइ, भनिदिनु न त त्यस्तै।
अब खर्च सुरुमा फर्स्टमा चाहिँ हामीले क्यामेरा चार्ज दिनुपर्ने हुन्छ, तोकेको चार्ज हुन्छ, क्यामेरा चार्ज हुन्छ। त्यसको बादमा एडिटिङ चार्ज पर्छ। अनि त्यसको बादमा तपाईँको यो विभिन्न सामग्रीहरू हुन्छ नि, जस्तै त्यो निडेड थिङ्सहरू लाइक लाइट भयो, त्यहाँदेखि यो अरू के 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 त्यो सामानहरू हुँदो रहेछ, त्यो मलाई भन्न आएन। जे होस् तिनीहरूको लागि छुट्टै छुट्टै छुट्टाएको हुन्छ। अनि भिडियो एडिटिङ सेडिटिङ गर्दाखेरि अब त्यो डाइरेक्टरमा भर पर्छ, त्यो टिममा भर पर्छ, त्यो टिमले कतिमा गरिदिन्छ होइन। जस्तै अब 1.5 हो कि 50,000 हो कि 70,000 हो कि 80,000 हो कि भनेर होइन। सो त्यही हिसाबले हुन्छ। अनि मेरो भिडियोमा पनि त्यही डाइरेक्टरको उनीहरूको टर्म्स एन्ड कन्डिसनसँगै जे होस् विदिन 1 ल्याकमै भनौँ न।
1 लाख।
विदिन 1 ल्याकमा चाहिँ अब भिडियोलाई मात्र, खिच्नुलाई मात्र।
भिडियोलाई मात्र? खिच्नलाई मात्र।
खिच्नुलाई मात्र 1 ल्याकमा चाहिँ तपाईँको प्रडक्सन खर्च पनि त्यसमै आउँदो रहेछ।
अनि?
प्रडक्सन खर्च भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब त्यहाँ थुप्रो क्रु मेम्बर हुन्छ नि त। अनि धेरै सामग्रीहरू चाहिन्छ, घरि मेकअपको सामान चाहियो, घरि कतिवटा प्रप्सहरू चाहिने गर्छ, अनि घरि अब कसैलाई पेट्रोल हालेर कतै अचानक इमर्जेन्सीमा पठाउनु पर्छ, खाजा खानु पर्यो, चिया पिउनु पर्यो होइन। अनि त्यसो गर्दाखेरि चाहिँ जे होस् अब खासमा चाहिँ अब टु बी अनेस्ट होइन, यो मेरो खासमा 70,000को थियो एप्रोक्स होइन, तर सुरुमा 70,000 जस्तो चाहिँ मैले पैसा थुपारेको थिएँ।
लाइक सुरुमा? हजुर, हजुर।
अनि एडभान्समा दिँदा लास्टमा त कहाँ 70ले त अनि
70ले भ्याएन।
गाह्रो बनायो नि। खासमा सुट त अनि कति हामी 3 दिनको सुट हो नि त खासमा, तर हामी 6 दिन बस्यो नि त।
त्यहाँ त्यही त, 3 दिन भन्यो, 6 दिन बस्यो नि त। डिले हुँदो रहेछ अझ, त्यसैमाथि कहिले मिल्दै मिल्दैन।
कोही बेला वेदरले टाइम साथ नदिने क्या भाइ फेरि है।
अनि?
वेदरले साथ नदिने, अनि घरि के भइदिने हुन्छ नि त्यो अराजक घटनाहरू, कोही बेला मतलब स्ट्राइकहरू पनि हुन सक्ने टाइपको। अब त्यही माथि एकदमै भल्नरेबल छ पोलिटिकल सिचुएसन अहिलेको होइन, घरि के बन्द हुन्छ, घरि के हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति समय चाहिँ लङ लङ हुँदैछ। समय लङ भयो कि प्रडक्सन खर्च पनि अलिकति बढेर जाँदो रहेछ कि।
अनि त्यो त त्यसैमाथि अझ हामी बाइकमा नि गएको।
त्यही भएर अनि जे होस्।
First time music video shoot गर्नलाई हामी म्यानेजर छ, तपाईँ, म, प्रवीण भाइ अनि एकजना साथी कृतन भन्ने हुनुहुन्थ्यो। हामी बाइकमा पुग्यो यहाँबाट। भन्नलाई 7 घन्टा भने नि त दाइ, अनि?
हो।
कति 14 कति घन्टामा पुग्यो हामी त त्यहाँ?
म त बिर्सिसकेँ यार त्यो बाटो कस्तो। आम्माम, तर होइन, हाम्रो आर्ट चाहिँ खतरा है।
अनि?
जे होस् साथीभाइहरू, जे होस् तपाईँहरूले पनि हङ्गर चाहिँ हुनुपर्छ भाइ हामीसँग है।
अनि हङ्गर
हङ्गर पनि कस्तो भन्दाखेरि प्रोडक्टिभ टाइप हुन्छ नि। जे होस् अब हामी जोसिएर गएको हो होइन, मजा पनि आयो, तर बाटो यति साह्रो लामो, दिक्क पनि लाग्यो, तर वान एन्ड ओन्ली पर्पज अब हामी भिडियो बनाउनु गएको भनेर चाहिँ अनि आमा लाग्यो नि 14 घन्टा, बढी लाग्यो 14 घन्टा भनौँ न।
त्योभन्दा नि बेसी लाग्यो, बेलुका अझ होटेलमा
हामी बिहान यहाँ घरबाट कति बजी हिँडेको लगभग?
6।
6 बजी हिँडेको, अनि लगभग उता 9 बजी पुग्यो होइन?
हजुर, हजुर।
अनि ल 6देखि 9 तपाईँहरूकै एड गर्नुहोस् कति घन्टा लागेछ हामीलाई रिच गर्नु।
त्यस्तै त्यस्तै हो अब लगभग लगभग भनौँ न।
त्यही हो, त्यति नै चाहिँ अब त्यो त भिडियोको खर्च भइहाल्यो। अब भिडियो बनाएपछि फेरि तपाईँको आर्टिस्टहरूलाई पनि पेमेन्ट गर्नुपर्ने हुन्छ फेरि हामीले, होइन?
आर्टिस्ट पनि भनिदिनु न, को को लिनुभएको थियो दाइले?
उताबाट, उता धरानकै ग्रुप टिमबाटै थियो, अनि हाम्रो मेकअप आर्टिस्टहरू पनि, बहिनीहरू पनि।
हजुर।
त्यहाँदेखि एक्ट्रेस पनि त्यहीँबाट थियो त्यो बहिनी।
हजुर।
अनि त्यो बहिनीको नाम आकृति लिम्बू बहिनी। त्यहाँदेखि हाम्रो ग्रेस स्याङ्बो बहिनी चाहिँ के भन्छ, मेकअप आर्टिस्ट एज अ टिममा थियो। बहिनीको पनि अहिले नयाँ नयाँ भिडियोजहरू आइरहेको छ, म देखिरहेको छु। जे होस्, उनीहरूलाई पनि छुट्टै छुट्टै पेमेन्ट। अनि मेरो त अब थुप्रो रोल चाहियो नि त, त्यसले गर्दा फेरि प्रवीणको छुट्टै भइहाल्यो।
प्रवीण भाइको।
प्रवीण भाइको छुट्टै भइहाल्यो। त्यसको बादमा हाम्रो एकजना सर हुनुहुन्थ्यो उता, उहाँ बाउको रोल खेल्नु भएको थियो। होइन, उहाँहरूलाई पनि, अनि दुईजना मसिनो मसिनो दुईजना भाइ र बहिनी पनि थियो। सबैलाई अलिक अब उनीहरूको पारिश्रमिक डेली बेसिसमा जे होस् थोरै, अनि खानासाना गरेर जे होस्, मन बुझ्ने हिसाबले, धेरै दिनु नसके तापनि जे होस् मन बुझ्ने हिसाबले अब उनीहरूलाई पनि पारिश्रमिक चाहिँ हामीले दिएको भनौँ न। हामीले एज अ, हामीले भन्दा पनि अब मैले दिनुपर्ने हुन्छ,
दाइ मेनले दिनुभयो नि त। दाइको सबै खर्च।
त्यही हो।
भनेपछि दाइले कतिजना जति एक्टर त्यति बेला लाइक गर्नुभयो एकैचोटिमा?
एकैचोटिमा?
कतिजना थियो? लाइक सुन्दाखेरि त धेरै भन्नुभयो जस्तो लाग्यो दाइले।
एक्टरहरू भनेपछि प्रवीण भइहाल्यो, बहिनी भइहाल्यो, त्यहाँदेखि त्यसको बादमा दुईजना भयो, तिनजना, चारजना, पाँचजना भनौँ न।
पाँचजना?
पाँचजना छ नि त्यहाँ। पाँचजनामा छजना हो, तर म चाहिँ कट भइहालेँ, पाँचजना चाहिँ छ त्यसमा, होइन?
अरू पनि छ, साइड क्यारेक्टरहरू छ हाम्रो।
छ, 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 टन्नै छ।
तिनीहरूलाई चाहिँ पैसा दिएको छैन?
उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ पछि दिन्छु भनेर भनेको छु।
टिमै भयो नि त त्यहीँको।
पछि दिउँला नि त, होइन? के छ? प्रिमियरको पनि भन्छु त भाइ।
हुन्छ, प्रिमियरको पनि अहिले सुनिदिउँ न त।
प्रिमियरको पनि भनिदिन्छु, त्यहाँदेखि ओभरअल एप्रोक्स कति खर्च हुँदो रहेछ एउटा भिडियोको लागि, एउटा एकदम लिमिटेड बजेट, त्यो टोटल पनि म भनिदिन्छु है। त्यहाँदेखि हामीले भिडियोहरू सबै बनायौँ, सबै काम कम्प्लिट भयो, अडियो पनि सबै कम्प्लिट भयो, यति दामी भयो। त्यहाँसम्म हामी धेरैचोटि भेट्यौँ टिमहरू पनि, होइन? अनि टिमहरू भेट्यौँ, त्यसको बादमा टिमहरू भेटेपछि कतिवटा कुराहरू त अब छ, त्यो त भन्नु अब पछि भन्दै जाउँला, होइन? कतिवटा बाधाहरू धेरै आएको थियो कम्प्लिट गर्नको लागि। अब विदाउट बाधा त केही पनि राम्रो हुँदैन, त्यसले त्यो बाधा साधा सबै छुटाएर गएर पनि हामीले भेन्यू खोजेर प्रिमियरको डेट पनि फिक्स गऱ्यौँ। अनि त्यसको बादमा प्रिमियरको डेट फिक्स गरेपछि त्यसको बादमा सबै हामीले हायर गर्नुपर्ने हुन्छ, साउन्ड सिस्टमदेखि लिएर, अनि तपाईँको प्रोजेक्टरदेखि लिएर, अनि गेस्टहरूलाई बोलाउनु पर्छ, अनि स्पोन्सर्सहरू खोज्नुपर्छ। तर अभाग्यवश हाम्रो चाहिँ स्पोन्सर्सहरू यो दुई तिनवटा त पाएको थियो, तर अब उनीहरू पनि स्टार्टिङ लेभलमै छ नि त, जे होस् उनीहरूले पनि त्यो सर्टेन अमाउन्ट चाहिँ मलाई सहायता गरेको थियो। जस्तै नेने अचार भन्ने, नेने अचारले चाहिँ धेरै सपोर्ट गरेको थियो।
नेने अचार।
अनि त्यसरी गर्दाखेरि प्रिमियर ओभरअल गर्दाखेरि जे होस्, त्यो दिन नाइटमा मात्रै अब मेरो जे होस् ओपनिङ आर्टिस्टहरू गरेर मिनिमम 50 तै भनौँ न।
50K।
50K, 50K एकदम टाइट बजेटमा 50K चाहिँ खर्च भयो। गाडी।
मिनिमममा म्याक्सिमम गर्दाखेरि 50।
50, 50 भित्र चाहिँ जे होस्, त्यति नै त थियो त, के गर्ने भयो?
तानतुन गरेर।
50मै तानतुन गरेर
अब त्यो पनि हो, जति छ त्यतिमै गर्नु पऱ्यो, होइन?
मिलाइदिएको त्यति नै हो। जे होस्, भिडियो अनि तपाईँको सङहरू गरेर लेजिट खर्च भनेको मिनिमम पनि तपाईँलाई 2.5 लाख चाहिँ चाहिन्छ।
इन टोटल सबै गर्नलाई चाहिँ।
मेरो त अझै कति तिर्नु बाँकी नै छ, होइन?
2.5।
अब त्यो एउटा भिडियोले गर्दा तिर्नु बाँकी नै छ, त्यो बिस्तारै तिर्दै जान्छु। जे होस् मिनिमम चाहिँ अब अझै बजेट टाइट गरेर गर्छु भन्यो भने पनि यताउता गरेर पनि 1.5 लाख त जान्छ, 1.5 नेपालको मनी त जाने नै रहेछ सिम्पल भिडियोमा पनि।
लगभग 2.5।
त्यसले गर्दाखेरि चाहिँ भाइहरूले स्पोन्सर चाहिँ एकदम जरुरी रहेछ, तर अब कुनै न कुनै दिन हाम्रो पनि छ होला नि त स्पोन्सर।
स्पोन्सर कसैले अनि भिडियो हेरेर गर्ला कि है, भनौँ न, गरे राम्रो हो।
पर्खिरहेको होला नि त, होइन है?
अब जस्तै अब अरू कुरामा जाउँ न त दाइ, अब हामी जस्तै रिसेन्टली धरान पनि गयौँ, होइन? अब धरानको केही इन्सिडेन्टहरू यस्तो सेयर गरौँ। त्यसमा चाहिँ अब त्यो प्रोजेक्ट चाहिँ दाइको हाम्रो अप्रत्याशित, होइन दाइ?
हो।
त्यही थियो। त्यसको चाहिँ जस्तै अब हेर्दा त हाम्रो नर्मल छ नि त भिडियो त। अब हुन त हेर्नुले हेर्नुभयो होला है, जे होस् खतरै भिडियो छ। अब त्यसमा चाहिँ दाइको कस्तो इन्सिडेन्ट भयो, लाइक तिनवटामा भनिदिनु न मलाई, ह्याप्पी, स्याड, फन्नी, तिनवटा पार्टमा ठ्याक्कै भनिदिनु त मलाई, कुन कुन दाइको मुभमेन्टहरू जस त्यहाँ भएकोहरू मिलाएर।
अब यस्तो हुँदो रहेछ, जे होस् सपना जस्तो लाग्यो पहिलोचोटि, होइन? सेकेन्ड टाइममा अलिकति नर्भस पनि भएको थियो, अनि थर्डमा ओभर एक्साइटेड, तिनवटा कुरा चाहिँ भएको थियो, होइन? तर अन the spot अब त्यो आर्टिस्ट विथ the artist, भिडियोग्राफर्सहरूसँग अनि क्रु मेम्बर्सहरूसँग बसेर गर्दाखेरि you feel very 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 हुन्छ नि, यस्तो त्यो हुन्छ नि, अझै म अझै केही गर्छु, अझै क्रिएटिभ हुन्छु भन्ने कुरा फिल हुने क्या। टक्कै सुट भइरहेको छ टक्कै, होइन? अब त्यहाँ आर्टिस्टहरूले एक्टिङहरू गर्दैछ, भन्दैछ, त्यो बाहिर त हाँसिरहेको छ, तर मलाई भित्र क्या एक प्रकारको त्यो हुन्छ नि, त्यो नरम खालको एउटा भावना हुन्छ नि, त्यो आइरहेको थियो क्या। सो त्यसले गर्दाखेरि सायद I suggest everybody else, होइन, those are अब trying to come up with this type of music video, songs and all, अनि सकेसम्म चाहिँ सुटिङ भएको टाइममा पनि क्या सँगै छ भने चाहिँ एकदमै प्रोडक्टिभ हुँदो रहेछ जस्तो मलाई फिल भयो।
जे होस् प्रोजेक्टमा सँगै जानुपर्ने रहेछ, लाइक कसैलाई काम दिनुभन्दा नि सँगै जाँदाखेरि चाहिँ राम्रो हुँदो रहेछ क्या, जे होस्।
त्यस्तो हुँदो रहेछ।
अनि कुनै फन्नी मोमेन्ट दाइ यसो?
फन्नी मोमेन्ट त्यही हो, एउटा रातको चाहिँ याद छ नि, होइन, हामी सुट थियो खासमा। अनि कुरा चाहिँ के भन्दाखेरि अब मलाई चम्काएर चाहिँ अब सर तपाईँ पनि भिडियोमा हुनैपर्छ भने क्या। दाइ तपाईँ भिडियोमा हुनुपर्छ भने ल नि त गरौँला नि त के होइन, भिडियो आफ्नै सङ आफ्नै गरिसक्छ, ए खतरा गर्छु भन्ने होइन, ऐनातिर प्र्याक्टिस पनि गरेर त्यहाँ गएर घन्टा हुँदो रहेछ है। त्यहाँ पुग्यो होइन, स्क्रिप्ट दिन्छ यहाँ, दाइ सर तपाईँ यस्तो आउनु, यस्तो आएर यस्तो यस्तो हेर्नु भन्छ है। ट्राई त गरेको हो, तर मलाई यार सबै हुन्छ नि, सबै टेकहरू लिएको थियो, त्यति बेला मलाई केही पनि भनेन। पछि एडिट गर्ने बेलामा त के भनेको, कुनामा बोलायो क्या, सर भने क्या, हजुर भने, डाइरेक्टर सरले यस्तो बोलाउनु भयो नि, तपाईँको सुन्नु न, अलिकति त्यो भिडियोसँगको त्यो स्क्रिप्ट मिलेन, त्यो सिङ्क भएन, त्यो तपाईँको हटाइदियो ल भन्यो। मलाई त हुन्छ त भन्नु पऱ्यो नि होइन, बरु सिधै पहिला भन्नु पर्थ्यो नि होइन, बिचमा होइन, गराएको गराएको एक्टिङ होइन, म दिएको देखेँ होइन, लास्टमा त यार।
बेलुका कति बजे दाइ?
हजुर, रातिको, बाफ्रे, त्यो रातको त फेरि है भाइ कस्तो छ भन्दाखेरि दिनभरि सुट भइसकेको थियो धरानको, अनि उता उता उता, अनि हाम्रो पालो चाहिँ सेकेन्ड डेमा मात्रै आउँछ भन्दै थियो, अनि हामी रेडी भएर बसिरहेको थियौँ, आउँदै आउँदैन।
खतरा भयो त्यो त।
अचानक रातिको 11:30मा फोन आयो, त्यो हामी झराक झुरुक सुतिसकेको थियौँ, उठेर निस्क्यौँ अब होइन, जोसमा त भए सुटमा अब धरानको त्यो कहाँ हो थाहा भएन सायद त्यो
पछाडि जोस त्यहाँको लोकलहरूले त्यो सुन पसल एरिया भन्छ।
हो, त्यहाँ पुग्यौँ है। ए, तातो न छाडो गऱ्यो, एक्टिङ पनि गऱ्यौँ है। अब त्यहाँदेखि दुःख सुख गरेर 2:30तिर सकाएको होला हामी।
त्यस्तै हो, जोस त्यहाँ चाहिँ दाइ एज अ गडको प्रेजेन्समा थियो नि त। लाइक दाइलाई चाहिँ गडको लाइक रोल जस्तै हुन्छ नि, एउटा गार्डियन एन्जल भनौँ न, त्यसरी खेलाएको थियो नि त दाइलाई। तर त्यो पछि क्यारेक्टर नै हटाइदियो है। अनि त्यति बेलाको चाहिँ जस बलात्कारकै सिन थियो। त्यो सिन थियो। बेलुका लगभग कति 12 बजी निस्क्यो होइन त हामी?
12 बजी।
12 बजी निस्क्यो। त्यसपछि घर फर्किँदाको चाहिँ दाइले भन्नुपर्छ त्यो चाहिँ।
घर फर्किँदाको इन्सिडेन्ट चाहिँ यति दामी छ कि अब थाकिसक्यो है, एक्साइटमेन्ट पनि छ, भोलिको पनि अब सुट गर्नु बाँकी नै थियो होइन। अनि रुममा गएर रेस्ट गर्नुपर्छ भन्ने थियो। त्यो होटलकोहरूलाई त्यत्रो भन्यो हामी ढिलो आउँछौँ भन्यो भने, हुन्छ दाइ फोन गर्नु न भनेको, गेटमा आएपछि फोन गर्नुपर्ने, बाफ्रे फोन गरेको छ 70 चोटि लु, 70 चोटि। त्यहाँ गेटबाटै सुन्दैछ भित्र फोन बजेको, तर ढोकै खोल्दैन क्या। होइन, बाहिरै भइसक्यो, 1 घन्टा बाहिर बसेको थियो होइन।
बस्यो नि त।
भाइ त ट्राई यता उता निन्जा टेक्निक कता कता भित्रतिर चढ्दै थियो, तर पनि केही उपाय नै लागेन। अन्तमा गएर हामीले प्रवीणलाई बोलाएर नै ढोका खोलेर अनि गएर सुतेको। त्यो इन्सिडेन्ट चाहिँ एकदमै मेमोरेबल छ है।
मेन एक्टर हाम्रो प्रवीण रेस्ट गरेर त्यति बेला अब हामी चाहिँ खटिरहेको त्यति बेला चाहिँ, तर जे भयो नि रमाइलो भएको थियो त्यति बेला धरान पनि मोमेन्टहरू चाहिँ।
त्यही हो।
जस्तै अब दाइले भन्नुभयो होइन, प्रडक्सनको पनि भन्नुभयो, अडियोहरूको भन्नुभयो। अब जस्तै अब दाइ त उतै प्रडक्सनमै त बसिराख्नु हुँदैन होइन। अब दाइ बस्ने यतैतिर हो। अनि यतातिर चाहिँ जस्तै अब दाइले कस्तो एक्लै गर्नुहुन्छ कि लाइक कोहीसँग बसेर गर्नुहुन्छ कि लाइक दाइको सँगै हिँड्ने कोही मान्छेहरू छ कि जस्तै कसरी गर्नुहुन्छ दाइले त्यसमा चाहिँ?
अब यो कुरा चाहिँ अलिकति कस्तो छ भन्दाखेरि म अलिक चुजी छु क्या फेरि होइन, मान्छे अलिक चुजी छु म चाहिँ, यसो हेर्छु अनि चित्त बुझ्छ अनि मात्रै त्यो मान्छेसँग बोल्छु, अनि बोलेपछि मिल्नको लागि मलाई समय लाग्छ। र त्यसरी नै अब हामी थुप्रो भाइहरू भेट्थ्यौँ। अब मान्छे अभियसली हामी भेटिहाल्छौँ, अनि भेट्दा भेट्दै मैले चाहिँ यहाँ भाइलाई भेटेँ फाइनली होइन, ऋषभ भाइलाई भेटेँ होइन। होइन, अनि जे होस् भाइसँग मिल्यो, भाइसँग कुराहरू भयो, त्यहाँदेखि जे होस् पोजिटिभ भाइब्स देखियो, अनि जे होस् आफूले खोजेको जस्तै हुन्छ नि, एउटा काम टाइपको मान्छे, अनि जे होस् म्यानेजेबल मान्छे, जे पनि मिलाइदिने मान्छे चाहिँ अब भाइलाई भेटेर चाहिँ अब thanks be to God. त्यसले गर्दाखेरि अप्रत्याशित चाहिँ मेनली भाइको त अलमोस्ट धेरै नै एफोर्टहरू छ, भाइले धेरै नै हार्डवर्कहरू गरेको छ। सो त्यसले गर्दाखेरि यहाँ चाहिँ अहिले मसँग चाहिँ यहाँ भाइ छ, ऋषभ भाइ छ, अनि म छु, अनि प्रवीण भाइ छ। हामी तिनजना चाहिँ जे होस् डेली नै भेट्छौँ। प्रवीण चाहिँ अब आफ्नो ट्रेनिङले गर्दाखेरि त्यस्तो भेटघाट त्यस्तो धेरै हुँदैन, तर सबैभन्दा बढी हामी सल्लाह गर्ने, अब दाइ के गर्ने भनेर चाहिँ अब कोर ग्रुपमा चाहिँ म र ऋषभ भाइ। अनि हामीले नाम पनि दिएको छौँ, हाम्रो ग्रुपको नाम चाहिँ अब हामी भन्छ।
वी।
धेरै कुराहरू सोचेको छौँ, यसो वीको के के सोचेको छ यसो भनिदिउ न त।
मैले भन्नु दाइ? म त क्वेसन सोध्ने मान्छे, मैले भन्ने?
किनभने
अब जस्तै भन्नु न दाइ, भन्नु न त।
किनभने भाइ यस्तो नि त, के अरे, भाइले यो कुरामा धेरै ज्ञान छ क्या, अनि त्यसले गर्दाखेरि चाहिँ एक हिसाबले भन्यो भने अफिसियली नै भनिदिइहालेको, अब म्यानेजरै भाइ भनौँ न।
दाइको पछि इन केस पर्सनल गयो भने चाहिँ दाइको म्यानेजर नै हो होइन। अब नत्र ग्रुपबाट हेर्ने भए चाहिँ अरू पनि छ उता चाहिँ म्यानेजर।
ग्रुपबाट उता अडियोको छुट्टै हुन्छ, तर यताको चाहिँ अब भाइ हो। अनि
पर्सनली चाहिँ त्यही त।
कोर ग्रुप भनौँ न। अनि भाइ र म छु, अनि जे होस् यसरी नै कामहरू भइरहेको छ। अब आउने दिनमा अब हामीले एज अ टिम धेरै कुराहरू सोचेको छौँ।
त्यही त, धेरै सोचेको छौँ।
पछि मैले चाहिँ भाइलाई भनेको अब why can't we start our own video production team पनि हुन्छ नि।
ए, त्यस्तोवालामा हुनु भए, त्यस्तोवालामा हो भने चाहिँ गाइज, हामीले पछि सक्यो भने आफै अब जस्तै अब अहिले हामीसँग जे छ, अब यो माइक भयो होइन, जे जसो छ हामीले म्यानेज गरेर गरेका छौँ। अब इनकेस हाम्रो टिम राम्ररी चल्यो भने चाहिँ पछि आफ्नै प्रडक्सन ग्रुप आउँछ, जुनमा चाहिँ हामीले भिडियोग्राफी, कोरियोग्राफी होइन, अनि हाम्रो दाइले गीत लेख्नु भइहाल्छ है, प्रवीण एक्टर छँदैछ, होल टिम एउटैमै छ। अब त्यसलाई हामीले युटिलाइज मात्र गर्नुपर्ने हो नि त मेन कुरा चाहिँ। त्यसको बारेमा चाहिँ जे होस् भनौँ न, पछि आउँछ राम्रो राम्रो प्रोजेक्टहरू टन्नै नै आउँछ, बिस्तारै थाहा हुँदै जान्छ। अहिले सबै चाहिँ नभनौँ होइन, हेर्दै जाने छ भिडियोमा चाहिँ। जस्तै अब ल है त दाइ, अब यो त हाम्रो पर्सनल कुरा भइहाल्यो होइन, हामीले भर्खर कुरा गरेको। अब चाहिँ जस्तै दाइको अपकमिङ सङ चाहिँ कुन छ अब?
अपकमिङ सङ?
प्रोजेक्ट।
सङ मात्रै भन्यो, सङ छ
ठिक छ।
तर सङमै जाउँ।
सङमै जाउँ। अब आउनु लागेको लेटेस्ट भनौँ।
लेटेस्ट, अब लेटेस्ट चाहिँ आउँदै गरेको गीत चाहिँ सबै इन्फर्मेसन्सहरू हामीले भ्लगमै छोडिसकेको छौँ, सबैको भ्लगमा। तर आजको यो भिडियोको मार्फतबाट भन्दैछु, मेरो आउँदै गरेको गीतको नाम चाहिँ हो यादहरू, जुन चाहिँ मैले रिसेन्टली मेरो अडियो टिमसँग सबै काम भइसकेको छ, अडियो is ready. अनि त्यसले गर्दाखेरि अब soon within a week, within a 2 week हामी एउटा अडियो भिजुअल एउटा झार्नेछौँ। अनि स्पोटिफाईमा पनि अनि अरू सबै प्लेटफर्मतिर हामी अडियो झार्नेछौँ। त्यसको बादमा अडियो झारेपछि चाहिँ एक महिना बादमा चाहिँ हामी भिडियोको लागि तर्खर गर्नेछौँ।
भनेपछि यसको म्युजिक भिडियो पनि आउने भयो?
म्युजिक भिडियो पनि आउँछ यसमा।
ल, त्यसको लागि चाहिँ स्टे ट्युन है। अब चाहिँ एउटा लास्ट दाइलाई एउटा रिक्वेस्ट भनौँ न, अब जस्तै आउन लागेको गीतहरू, जस्तै दाइले त सङ्ग्स भन्नुभयो नि त अघि, दाइको धेरै प्रोजेक्ट रहेछ भनेपछि अब त्यस्तै अलि अब आउन लागेको दुई तिनवटा एउटा अब गाएर सुनाइदिउँ न त दाइ। लाइक मेन पार्टहरू गाएर सुनाइदिउँ न त।
ल।
हाम्रो गिटार त्यही छ।
सुरु गर्नु न। ट्युन त गर्नु त गरेको थिएँ अब।
हेरौँ न कस्तो हुन्छ, पहिले टेस्ट।
टेस्ट गरिदिउँ। यादहरू त तपाईँहरूले सुनेकै गीत होला। अब यादहरू पछि चाहिँ आउँदै गरेको गीत चाहिँ म गाइदिन्छु। आउँदै गरेको गीत चाहिँ फेरि वान एन्ड ओन्ली होइन, फेभरेट सङ रक्सी रक्सी हो नि गीत चाहिँ फेरि होइन। यो चाहिँ चाँडै आउँछ तपाईँको, सकेसम्म दसैँ तिहारको बिचमा भनेर सोचेको थिएँ।
अब चाँडै आउँछ। दसैँ तिहार बिच।
यो गीत चाहिँ अब सुनिहाल्नुहोस् कस्तो छ गीत चाहिँ। थोरै हुन्छ है त। थाकिसके हिँड्दा हिँड्दै।
ठिक छ, ठिक छ, ठिक छ दाइ। Continue, let's continue.
यसमा? यसमा हुन्छ त।
डाले।
गरम भयो नि त। टक्क यहाँदेखि राख है त।
ल।
अब यसरी आउनु गरेको गीत थर्ड गीत भनौँ न।
थर्ड रक्सी रक्सी।
गीतको नाम चाहिँ रक्सी रक्सी है त।
Let's go, रक्सी रक्सी।
थाकिसके हिँड्दा हिँड्दै, गलिसके दौड्दा दौड्दै, जिन्दगीको यात्रा यस्तै रहेछ। सोच्दा सोच्दै समय बित्छ, के गर्ने कसो गर्ने भनी छिनछिनमै मुड भइदिने। मौसमले नि च्यालेन्ज जस्तो लाग्छ, पिउँदिन हामी रक्सी रक्सी, रक्सी रक्सी। ल, यो गीत पनि चाँडै आउँछ। अलिक त टन्नै छ मसँग होइन, पछि पछि आउने दिनहरूमा पनि म गाउँदै जान्छु।
यो एउटा चाहिँ जाओस् न त, यादहरूको मेन पार्ट चाहिँ जाओस् न त।
यादहरूको मेन पार्ट गाइदिउँ त।
आउनै लागेको गीत हो नि त, त्यही भएर जे होस् जाओस् ल दाइ। यसको पनि मेन पार्ट मात्र गाइदिनु न।
Okay, let's go. यो गीत चाहिँ मुभ अन हुनुको लागि लेखेको गीत हो होइन, भौतिक गीत हो। मैले मुभ अन हुनु खोज्दाखेरि लेखेको गीत हो, तर म मुभ अन भइसकेँ है। त्यही हो।
जे होस्, पहिलाकोबाट।
गीत त त्यही छ नि त, होइन? बिचको पार्टमा चाहिँ त। तिमीलाई अब म पर्खिदिन, तिमी आउने बाटो म हेर्दिन आया।
समेटी आफ्नै बाटो लाग्छ।
Nice, lovely, lovely.
ठिक छ नि, होइन गीत?
एकदम ठिक छ दाइ।
अब
चाहिँ यही हो नि त अब अपकमिङ प्रोजेक्ट
अपकमिङ प्रोजेक्ट यही हो हाम्रो। अनि यो गीत चाहिँ अब लगभग लगभग 1 महिना 1.5 महिनाभित्रमा चाहिँ हामी गरेर निकाल्छौँ है त।
ल, त्यसै गरी है अब आजको हामीले भिडियो अब यहीँ सिधाउँछौँ छौँ रे, फेरि सिधाउँछौँ होइन। ल, जो मिनी भनौँ कि कस्तो भनौँ, जस एउटा पोडकास्ट सबैलाई भन्नुपर्ने कुराहरू, जस हामीले दाइको बारेमा धेरै कुराहरू सुन्यौँ, सिक्यौँ, अनि के कस्तो लाग्दो रहेछ भन्ने पनि थाहा भयो होइन। अब जस्तै दाइले पनि अलिकति थोरै भनिदिनु, जस्तै अब आउँदै गरेको आर्टिस्टहरूलाई होइन, के कसो गर्दा हुन्छ होइन, अनि कसरी जाँदा राम्रो हुन्छ। दाइले अब धेरै त होइन, अलिक एक्सपिरियन्स लिनु भएको छ नि त, अनि जो स्टार्टिङमा हुनुहुन्छ उनीहरूको लागि चाहिँ थोरै।
जे होस्, अब आउने जो जो आर्टिस्टहरू छ उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मनको कुरा सुन्नुहोस् होइन, अनि सर्कल चाहिँ एकदमै प्रोडक्टिभ बनाउनुहोस्, साथीहरू चाहिँ एकदमै प्रोडक्टिभ साथीहरू बनाउनुहोस्। रमाइलोको लागि छुट्टै हुन्छ, तर अलिकति सिरियसनेस टाइपको हुन्छ नि, अलिकति बुझ्ने खालको मान्छेहरूको सराउन्डिङ्समा अथवा ग्रुपमा हिँड्यो भने चाहिँ भाइबी पनि हुन्छ होइन। त्यसले गर्दाखेरि टिम राम्रो रोज्नुहोस्, तर सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो मनको कुरा सुन्नु पऱ्यो। अनि इकोनोमिकली पनि अलिकति स्ट्रङ हुनु पऱ्यो। अनि अझै on the top of that तपाईँहरूले यसरी अब गर्दैछ भने यसरी स्पोन्सर्सहरू अझै ल्याउनु पायो भने, स्पोन्सरहरू ल्याउनु पायो भने एकदमै खर्च कम भएर जान्छ। त्यति नै हो। Keep working, keep grinding. अनि सबैजनालाई बेस्ट विसेस। तपाईँहरूको नयाँ नयाँ प्रडक्सनहरू गर्दैछ भने, गीतहरू गर्दैछ भने पनि we're always there for you to support है, त्यही भन्न चाहन्छु।
त्यसै गरी होइन दाइ, अब जस लास्टमा पुगिसक्यो भिडियो होइन, त्यसै गरी अब दाइले चाहिँ को कोलाई अब जस धन्यवाद दिन चाहन्छु
जस भनेर सम्झेको छ होइन, अब लास्टमा चाहिँ म मेरो प्यारा साथीहरूलाई सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
सम्झेको छ टाइपको।
अनि धेरै साथीहरू छन्, अब सबैको नाम लिनु त मैले अब आज धेरै समय लाग्छ होला होइन भाइ?
लाग्छ लाग्छ, त्यो चाहिँ हो।
थोरै मेरो साथीहरूको नाम लिनु पऱ्यो। सबैभन्दा पहिला म मेरो साथी, मेरो दाइ, मेरो काम गर्ने साथी होइन, तीव्र तामाङ, तीव्र पाख्रिन तामाङलाई म सम्झिन चाहन्छु। अनि उहाँको परिवार, अनि दिदी भेना, अनि उहाँको आफन्त इष्टमित्रगणहरू, विवेक भाइ, अनि नूतन भाइ, सबैजना सम्झिन चाहन्छु। They have inspired me एउटा पनि धेरै नै सपोर्ट गरेको छ मलाई होइन, मेन्टली पनि। उनीहरूले गर्नुपर्छ सर, हामी छौँ नि भन्ने हिसाबले त्यसमा धेरै धन्यवाद छ। अनि सेकेन्डमा चाहिँ म रोनाल्डो सरलाई धन्यवाद दिन चाहन्छु। रोनाल्डो सर चाहिँ खतरा मान्छे हो क्या, उहाँ कोच हुनुहुन्छ। उहाँको नाम चाहिँ राजकुमार खड्का हो चाहिँ। अनि यो गीत चाहिँ मैले फर्स्टमा उहाँलाई सुनाएको थिएँ नि त, पहिले लकडाउनको बेलामा एकचोटि गिटार बजाएर यो गीत चाहिँ, दिन बित्यो रात कट्यो महिनौ भयो वर्षौँ गयो तिम्रै यादमा मायालु, यति चाहिँ थाहा थियो त्यति बेला, कन्टिन्यू भएको छैन कि। अरे सर यो गीत त बबाल छ यार, गर्नुपर्छ तपाईँले यो गीत रेकर्ड गर्नुहोस्। आजभन्दा 6 वर्ष अगाडि भन्नु सरले मलाई।
6 वर्ष अगाडि?
6 वर्ष अगाडि।
ए, यो भनेपछि लास्ट पुरानो गीत रहेछ।
लास्ट पुरानो गीत होइन, त्यहाँदेखि लकडाउनको टाइम आयो, लकडाउनको टाइममा पनि यो गीतहरू गाइबस्थेँ।
धेरै पुरानो गीत।
अनि त्यसपछि पनि उहाँले पनि इन्सपायर मी लट, धेरै नै सहायता गर्नुभएको छ। अनि थर्डमा चाहिँ म गणेश मगरलाई सम्झिन चाहन्छु, मेरो मौली ग्याङ, माचु माचु होइन।
मच्चु मच्चु
अनि त्यसको बादमा म सम्झिन चाहन्छु मेरो एबिसी स्क्वाड होइन, नोचे सर, नोचेमान सर, त्यसको बादमा विराट सर, साबी भाइलाई पनि सम्झिन चाहन्छु।
स्क्वाड,
अनि हाम्रो प्रभात भाइ, प्रभात सर, त्यसको बादमा मैले कसैको नाम त छुट्याइनँ, त्यति नै थियौँ हामी टिममा होइन।
कसैको है गाह्रो छ सम्झिन त्यही त।
जे होस्, धेरै नै सहायता सपोर्ट पाएको थियो होइन। अब last but not the least भन्छ, म चाहिँ मेरो सबैभन्दा मनको हृदयको कुनाबाट नै म मेरो विद्यार्थीहरूलाई धेरै नै माया धन्यवाद दिन चाहन्छु। Because of my विद्यार्थी, because of my students होइन। अनि एज अ टिचर होइन, बच्चाले धेरै नै माया गर्छ भन्छ नि, they love me so much अनि they support me so much. अनि कुनै एउटा सानो गीत गाइदियो भने एप्रिसिएट गर्छ सर, खतरा सेलिब्रिटी फिल बनाइदिने क्या अब स्कुलमा, सर तपाईँ त सेलिब्रिटी यस्तो उस्तो भन्नुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि मेरो विद्यार्थीलाई धेरै धेरै सम्झिन चाहन्छु। Spread love, keep positive vibes होइन, त्यही भन्न चाहन्छु। अनि अब अन्तमा चाहिँ सबैभन्दा ठुलो धन्यवाद हाम्रो भाइलाई जान्छ, ऋषभ श्रेष्ठलाई जान्छ। लास्टै ट्यालेन्टेड मान्छे छ होइन। मैले अब क्यामेराको छेउमा यसरी अब सर्काएको होइन, जस मनबाट भनेको भाइ has lot of talents which is hidden होइन, हाइड गरेर राखेको छ। पछि त्यो के भन्छ, त्यो आर्काइभ गरेर राखेको छ क्या, आर्काइभ कि आर्चिभ होइन, त्यो खुलिँदै बिस्तारै बिस्तारै खुलिँदै आउँछ।
हजुर।
सो यो हाम्रो सानो सेटिङ्स पनि अब भाइकै थ्रुबाट भएको हो। अनि भाइलाई पनि, भाइको फ्यामिलीलाई पनि सम्झिन्छु, धन्यवाद दिन चाहन्छु। That's all. अब नेक्स्टमा चाहिँ अब जानुभन्दा अगाडि चाहिँ च्यानलको नामहरू पनि भनिदिन्छु म एकचोटि होइन, हाम्रो अपडेटहरू कहाँ कहाँ आउँछ भनेर होइन। अनि सबै अकाउन्टहरू, मेरो चाहिँ सबै अकाउन्टहरू मैले आर्टिस्ट अकाउन्ट क्लेम गरिसकेको छु। युट्युबमा डन बस्को राई, स्पोटिफाईमा पनि डन बस्को राई, अनि इन्स्टाग्राम, टिकटकहरू सबैमा डन बस्को राई सर्च गर्नुभयो भने तपाईँहरूले गीत पनि पाउनुहुन्छ। त्यहाँ गएर तपाईँहरूले सकेसम्म आफूलाई जे होस् मन परेको बेलामा कुनै समयमा गएर ढिलो भए पनि छिटो भए पनि भिडियोहरू बनाइदिनुहोस्, स्टोरीमा हालिदिनुहोस्, अझै राम्रो हुन्छ है। अनि अब अन्तमा चाहिँ अब भाइले आफ्नो च्यानलको थ्रुबाट अरू अरू कुराहरू पनि अपडेटहरू गर्दै गरेको हुन्छ। अब भाइको च्यानल कहाँ छ के छ भाइले पनि एकचोटि क्लियरली हाम्रो अडियन्सलाई भनिदिनुपर्छ।
त्यसमा चाहिँ जस्तै अब हाम्रो अघिको जुन जुन कुरा भयो होइन, जस्तै बिहाइन्ड the since होस्, अब अपडेट होस्, अडियो कसरी के भएको छ, अब अघि धरानकै कुरा गरेँ होइन, त्यसको अब हेर्ने हो भने चाहिँ मेरो च्यानलमा गएर हेर्नुहोस् है, त्यसमा सबै भिडियोहरू छ। अनि अब अफिसियल म्युजिक भिडियोहरू चाहिँ मेन कुराहरू जुन म्युजिक भिडियोहरू हुन्छ नि, अडियोहरू चाहिँ दाइकोमा गएर हेर्नुहोस्। ल, त्यति भन्दै अब आजको भिडियो चाहिँ हामी यहीँ सकाउँछौँ।
ल, thank you so much.
सबैजना।
Roxy, Roxy.
Good bye.
Good bye.